हेलो साथीहरू, स्वागत छ आजको नयाँ भ्लगमा। सो अहिले चाहिँ म यहाँ मुगलिनमा छु, मनोकामनाबाट यहाँ आएको, खाना खाएर बसेको। नाउ अहिलेको मेरो यात्रा चाहिँ उता चितवनतर्फ हुँदैछ। चितवन पछि उता के भन्छ नवलपुर कि नवलपरासीको त्यो सिजी धाम, then Hetauda हुँदै ब्याक टु होम हुँदैछ। सो आजको डे के कस्तो हुन्छ अनि उताको चितवनदेखि अब हेटौँडा जाने बाटोको कन्डिसन कस्तो छ म तपाईँहरूलाई देखाउने छु।
ल साथीहरू, अब यात्रा सुरु भयो, मोटो भ्लग नि सुरु भयो। सो धेरै पछि चाहिँ म यता मुगलिनको पुरानो पुलतिर आएर भिडियो बनाएको है। यो नयाँ पुल स्टार्ट भएदेखि यता आएकै थिइनँ कि म। आज त्यहाँ पारी खाना खाएको थिएँ, त्यही भएर एकछिन यता आइदिएको। Now heading to Chitwan, Chitwan पछि उता के भन्छ नवलपुर कि नवलपरासी के भन्छ मलाई थाहा नै भएन। सिजी धाम जाँदैछु। रेणु दाहालले चितवन लास्टै डेभलप गर्यो भन्ने सुनेको नि त होइन, गएर हेरिदिउँ न त के छ र, यसो डुल्दै हिँडेको बेलामा भनेर चाहिँ म त्यता जान लागेको है। ल बाटोको कन्डिसन के कसो छ थाहा छैन, चितवन नगएको धेरै भइसक्यो, सिजी नि नगएको धेरै भइसक्यो। जान त सिजी नि म 3-4 चोटि त गइसकेकै ठाउँ हो होइन, तर यस्तो भ्लग स्लग भन्ने चाहिँ बनाएको थिइनँ। अब जसै नै घरै फर्किने हो आज, बिस्तारै डुल्दै घर फर्क्यौँ भनेर चाहिँ म तराईतिर लाग्दैछु साथीहरू। क्या राम्रो गुरुङ सिनी हो, आहा। ल साथीहरू, जङ्गलको बाटो सुरु भयो है चितवन जाने। मलाई चाहिँ यो बाटो लास्टै दामी लाग्छ, पहिला पहिला आउँदा नि। अझ बर्खाको समयमा हुनुपर्छ, यस्तो दामी हुन्छ। अनि छेउछेउमा हरियाली है, बिचमा कालो पिच रोड, अति बवाल लाग्छ मलाई। यो तराईतिरको यस्तो बाटोमा राइड गर्न चाहिँ लास्टै मजा हुन्छ के, तर राति चाहिँ अलि जोखिमै हुन्छ होला यार, डेन्जर जङ्गल छ है, घर सर यताउति केही छैन नि त यता, यसो अलि डर लागेको डर लागेको टाइपको चाहिँ हुन्छ। दिउँसो त बालै भएन। ए हेर्नुहोस् न कति आनन्दको छ कि बाटो, वाउ सो ब्युटिफुल। हाइवेहरू भनेको यस्तो हुनुपर्छ कि खाली ठाउँबाट है, शान्त ठाउँमा स्ट्रेट बाटो, पिच रोड, बहुत मजा आउँछ बहुत। सो अब चितवन चाहिँ धेरै छैन, I think 6-7 kilometre होला धेरैमा। चितवन भरतपुर, चितवन त चितवनमै छ अहिले। सो मुगलिनदेखि त चितवनै भन्छ नि त, भरतपुर चाहिँ 5-6 या 6-7 किलोमिटर त्यस्तै होला, त्योभन्दा बढी चाहिँ छैन। सो त्यही हो, समय भएको छ 11 बज्न 2 मिनट बाँकी छ अहिले। अनि चितवन ए सरी भरतपुरबाट नि छ हौ, त्यो के भन्छ सिजी चाहिँ त्यस्तै छ होला, आधा घन्टा 45 मिनटको त छ अझै। बाटो चाहिँ कस्तो छ कुन्नि त्यताको, पहिला जाँदा त डेन्जर धुलै धुलो थियो, अहिले नबनिसक्यो कि। पहिला गएको नि धेरै त धेरै भयो, 3-4 वर्ष अगाडि गएको थिएँ होला। अहिलेको कन्डिसन के छ अब त्यो चाहिँ गएपछि थाहा हुन्छ। I think this place is Ramnagar, Ramnagar हो कि जस्तो लाग्यो यो ठाउँ चाहिँ, ठ्याक्कै मलाई नि याद भएन है। रामनगरै हो रहेछ। ल अब चाहिँ तराई सुरु भयो, अब चाहिँ फाँटै फाँटो। ल अब चाहिँ झन्डै झन्डै सिटी एरिया प्रवेश गर्न लागिसकेको छु है म, अब धेरै छैन, अब एकछिनमा चाहिँ सिटी सुरु हुन्छ। Then Narayan Ghat, Bharatpur, अब के के भन्ने हो, भरतपुर त नगरपालिका हो कि के हो, नारायण घाटै भन्छ जस्तो लाग्छ है त्यो पुल एरिया चाहिँ। त्यता इन्ट्री गर्दैछु। अनि खासै गर्मी चाहिँ फिल भएको छैन है अहिलेसम्म चाहिँ, बाइक चलाइरह भएर हो कि हावा चाहिँ अलिक चिसो चिसै हावा चलिरहेछ। अब त्यो मेन सिटी एरियामा छिरेपछि चाहिँ अब के छ कन्डिसन I don't know, अहिलेलाई चाहिँ ठिकै छ। सो यहाँबाट चाहिँ कता कता जान्छ थाहा छैन। यताबाट चाहिँ लेफ्ट लिएर ए सरी राइट लिएर गयो भनेदेखि चाहिँ देवघाट कि समथिङ कहाँ जान्छ जस्तो लागेको थियो।
अनि यताबाट चाहिँ सायद त्यो मेन हाइवे जान्छ क्यारे यताबाट, त्यसो लागेको थियो पहिला एकचोटि हिँड्दा है। एक्ज्याक्टली I don't know. अब यता स्ट्रेट गएपछि त त्यही हो, नारायणघाट पुगिन्छ हामी। त्यस धेरै पछि आएको, कस्तो रमाइलो भाइब आइरहेको छ है मलाई चाहिँ चितवनतिरको। सो अहिले चाहिँ म यहाँ के भन्छ नारायणगढ बजार एरिया प्रवेश गरिसकेँ। घरहरू प्रायः सबै पुरानो पुरानै छ है यता चाहिँ नारायणगढको। I think this is old city. यसो हेर्दा चाहिँ स्ट्रक्चरहरू हेर्दा मेन सिटी चाहिँ उतै होला। अब यहाँबाट चाहिँ हामी I think right लिनुपर्छ क्यारे उता पश्चिम साइड जानको लागि। Then यहाँ चाहिँ पुल, ठुलो पुल सुरु हुन्छ। सो अहिले चाहिँ म यहाँ नारायणघाट पुल क्रस गर्दैछु। तल बगिरहेको छ नारायणी नदी। बोट सोट नि बोटिङ नि भइरहेछ त। नाउ अहिले चाहिँ म यता गैँडाकोट भन्ने ठाउँमा छु है। गैँडाकोट यो चाहिँ चितवन जिल्ला पर्छ कि नवलपरासी पर्छ मलाई ठ्याक्कै थाहा भएन। लास्ट टाइम आउँदा भन्दा चाहिँ बाटो चाहिँ यता बनाइसकेको रहेछ। लास्ट टाइम आउँदा पुल क्रस गर्ने बित्तिकै पुरै धुलै धुलो थियो, अफरोड थियो होइन। अहिले चाहिँ पिच गरिसकेको रहेछ। अब सिजीसम्मै चाहिँ पुल पिच गर्यो कि गरेन त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ अब हेर्नै बाँकी छ। जस यताको बजार चाहिँ अब राम्रो बनिसकेको रहेछ। अब बिचबिचमा चाहिँ यो डिभाइडरहरूमा चाहिँ अब फुलसुल रोप्न बाँकी होला, त्यहाँ नि अब चाँडै सकाउला काम होइन। जे होस् हामीलाई यात्रा गर्दा मेन चाहिने भनेको चाहिँ यो बाटो हो। यो फुलसुल भने रोपोस् नरोपे नरोपोस् अब ताल। यहाँ चाहिँ के हो, यताको के काम हुँदैछ कि क्या हो, अर्कै लेनतिर पो छिरायो त यार। भनेपछि उता उता बाटो पिच भएको छैन कि क्या हो, मलाई डाउट लाग्यो है। अब चाहिँ मौसम हेर न यार, मौसमको हालत छ्या, कस्तो भिजिबिलिटी क्लियर नभएको यार। काठमाडौँमा उस्तै छ ताल, पोखरामा उस्तै छ ताल, गोर्खातिर उस्तै छ ताल, अब यता आयो यता नि त्यही ताल छ कि। राम्रोसँग भ्यू स्यु हेर्छु यो त्यो भन्ने त माहौलै छैन ल, धुम्म परेको छ यार, कस्तो घोप्टे अनुहार बनाएर बसेको छ कि यो मौसमले। छ्या, यसो घुम्न सुम्दा हिँड्दा पुरा होइन दामी दामी भ्यूहरू देख्न पाए पो है मजा हुन्थ्यो। यस्तो मौसमको यस्तो घोप्टे अनुहार हेर्दै हिँड्नु परिरहेछ कि। बाटोको उताको लाइनिङ साइनिङ कोरेको चाहिँ उता छ कम्प्लिट भएको, यता केही गरेको छैन, फेरि यताबाट हिँड्न दिइरहेछ त। के हुँदैछ के हुँदैछ? काठमाडौँ बुटवल, बुटवल चाहिँ नारायणघाटबाट चाहिँ लगभग 110-15 किलोमिटर होला। बाटो यतिकै भयो भनेदेखि त चाँडै पुगिन्छ यार नारायणघाट त सम्म हो नि त। अब एक ठाउँमा के भन्थ्यो, धुलै धुलो उड्ने ठाउँ के भन्थ्यो, त्यो ठाउँको नामै बिर्स्यो। त्यता चाहिँ हल्का उकालो ओह्रालो छ जस्तो लागेको थियो, के भन्थ्यो हो नाम, कसैलाई थाहा छ भने भनिदिनु त। मलाई नाम थाहा त थियो, कसै बिर्सेको के। त्यो धुलै धुलो हिल्लै हिलो भएको देखाउँथ्यो नि भिडियोहरूमा।
लगाइ आइपुग्यो शाश्वत धाम, सिजी धाम, सिजी धाम भन्छ है प्राय। एक्चुअलमा चाहिँ शाश्वत धाम हो है यो। भित्रको एरिया यस्तो छ है, 10वटा छ क्यारे यो पिल्लर चाहिँ, के भन्छ चाहिँ मलाई पनि थाहा भएन। सो एकछिन घुम्दै हिँडिरहेको छु म पनि। अनि यता मन्दिर छ ऊ त्यहाँ पारी मेन। यहाँ चाहिँ के महादेव छ भन्ने जस्तो लागेको थियो, मैले बिर्सेँ है के महादेव भन्थ्यो हो। ठिकै छ, केही न केही छ होला त्यहाँभित्र चाहिँ। बेलुका नि रमाइलै हुन्छ हो यहाँ, बेलुका चाहिँ लाइट साइट बाल्छ कि उयो अगाडिको उसमा होइन।
बाहिरबाट लाइट बाल्ने त्यता पार छ कि, अनि त्यो बेला नि दामी देखिन्थ्यो। सो अहिले चाहिँ म यहाँ छिरिसकेँ भित्र, पछाडि देख्न सक्नुहुन्छ है, यही हो शाश्वत धाम। कोही कोहीले चाहिँ अब सिजी धाम नि भन्छ है, अब जे भनेर बुझे नि भयो। But the place is very very beautiful कि यस्तो दामी छ कि होइन, सफा छ। वरिपरिको एम्बियन्स भन्ने कि अब गार्डन त्यो नि एकदमै दामी छ। अनि जस मलाई चाहिँ मनपर्छ होइन। This is my fourth time, योभन्दा अगाडि म चारचोटि आइसकेको छु यो ठाउँमा। एन्ड आज फेरि आइदिएको आफ्टर लङ टाइम होइन। भ्लग स्लगमा देखाएको थिइनँ नि त अहिलेसम्म, सो योपालि चाहिँ भ्लगमा नि देखाइदिउँ भनेर आएको है। अनि यता चाहिँ के छ, खाजा घरहरू रहेछ। यता चाहिँ किड्स जोन कार्भिनाल खेल्ने ठाउँहरू नि रहेछ। अनि मैले सुनेको चाहिँ यो नेपाल सरकारले भन्दा पनि चौधरी ग्रुपले नै बनाएको भन्ने सुन्थेँ, अब हो कि होइन त्यो नि थाहा भएन, सुनेको त्यस्तै। ल साथीहरू, अब चाहिँ सिजी धामबाट नि निस्केको। यस्तो गर्मी हुन थाल्यो यार, ज्याकेट लगाइरहेको छ होइन। सो अब यहाँबाट चाहिँ घरै फर्किनु पर्ला, चितवन हेटौँडा हुँदै काठमाडौँ होइन। ल त्यही हो, अब चितवन पुगेपछि मोटो भ्लग आउँछ है फेरि। सो गाइस, अहिले चाहिँ म यहाँ नारायणी किनारमा छु है। यहाँको भाइब नि मिठो रहेछ। बस्ने कुर्सीहरू कति धेरै राखिदिएछ कि। जस बेलुकाको समयमा साँझ साँझ परेपछि चाहिँ शीतल हुन थालेपछि चाहिँ यहाँ आएर बस्नुको नि छुट्टै मजा हुन्छ होला सायद। बर्खा टाइममा चाहिँ फेरि ध्वस्तै हुन्छ, यो सबै लान्छ यार, घर घरसम्मै छिर्छ। अहिले चाहिँ बिच, ल नेपालमा नि बिच छ है। जहाज नै छ ल, जहाज आइसक्यो। केपी बाले जहाज ल्याउँछु ल्याउँछु भन्दै ल्याइहाल्यो नि बुढाले। तर कहाँसम्म जाने जहाज हो, यहीँ वरिपरिसम्म होला ऊ त्यहीँ खोला सानो देखिसक्यो। अब यसको लागि त ठुलै चाहियो एरिया होइन। सो बेलुकाको भाइब चाहिँ मजाले दिन्छ जस्तो लाग्यो मलाई। यहाँ कुर्सीहरू, टेन्ट भन्छ त्यो छाताहरू राखेको हुन्छ। सो त्यही हो। ल ल, समुद्रमा छाल आउन थाल्यो है साथीहरू। अब यो छालले एकछिनमा मलाई उडाउन सक्छ, सो म चाहिँ यहाँबाट भागिहाल्छु अब। ल साथीहरू, गोवा बिचमा बोटिङ गर्नको लागि नानी बाबुहरू आइसकेको छ, बोट आइसकेको छ होइन। टन्नै आएछ मान्छे फेरि। आमामा, कहाँको टुरसुर हो?
हजुर।
टुर हो?
स्कुलको।
ए कहाँदेखि?
भक्तपुरबाट।
ए केपी बाले बोट ल्याएन ल्याएन भन्छ। केपी बाले बोट ल्याएर यहाँ पार्क गरेर राखिसक्यो केटाहरू यार, त्यसै केपी बालाई गाली गरिरहेछ। रेल नि आइसक्यो नि, जनकपुरमा आएर बसेको छ ऊ बेलादेखि, तिमीहरू देख्नु छैन। घर घरमा ग्यास ल्याउँछु भन्थ्यो, ग्यास पनि आइसक्यो त ऊ बेला। अब त्यो पाइपलाइनबाट पो आउन बाँकी होइन। बुढालाई त्यसै सरापिरहेछ केटाहरू होइन। हुन त म आफै नि सराप्छु है, अरूलाई मात्रै के भन्नु। जस अब बोटको केसमा, ए, बोट होइन जहाज, पानी जहाजको केसमा चाहिँ म केपी बालाई गाली गर्दिनँ होइन, किन भन्दाखेरि बोट आइसकेको रहेछ। अब बोट चाहिँ आइसक्यो, अब यो बोटको लागि चाहिँ अब पानी चाहिँ कहाँबाट ल्याउने हो होइन। अब बर्खा टाइममा त यो सब सखापै पर्छ। अहिले चाहिँ पानीको मात्रा कम भएर चाहिँ बोट चल्यो नि टाढोसम्म जाँदैन रे, यहीँ वरिपरिसम्म मात्रै हुन्छ अरे है। ल अब चाहिँ म यहाँबाट निस्किन लाग्यो। यहाँबाट चाहिँ अब म हेटौँडा जान्छु। अब हेटौँडा के कस्तो छ बाटो, हेटौँडा पुग्ने बाटो, हेटौँडादेखि काठमाडौँको त ठिक ठिकै छ। Yes, I will update you guys.
ल साथीहरू, अब चाहिँ म यो गोवा बिचबाट निस्किएको, अब घर जानुपर्छ, ढिलो भइसक्यो, 2 बजिसक्यो यार, काठमाडौँ पुग्नु छ होइन। अनि हेटौँडा हुँदै जान लागिरहेको छु। गुगल म्यापमा हेरेको हेटौँडा हुँदै गयो भनेदेखि लगभग 4.5 घन्टाको देखायो, अनि उता मुगलिन हुँदै गयो भनेदेखि 5.5 घन्टा देखायो होइन डिस्टेन्स। सो म चाहिँ हेटौँडा हुँदै जान लागिरहेको छु है। यता नि बेलुका साँझतिर बसेर चिल पारामा बियर सियर हान्न चाहिँ रमाइलो ठाउँ रहेछ। अब म चाहिँ आज बस्ने प्लानमा आइनँ, सो अब next time. So guys, this is Chitwan Bharatpur. अब रेणु दाहालले 6 लेनको बाटो बनाएको भनेको यही होला सायद। यहाँ 2 लेन 2 लेन छेउछेउमा एक एक लेन छ होइन, 6 लेन। Development of Renu Dahal. अब यो पालि चुनावमा चाहिँ के हुन्छ होइन, रेणु दाहाल मेयर पदबाट राजीनामा दिएर ठुलो पदमा जानलाई त आँटिन्, अब कतिको सक्सेस हुन्छन् होइन, त्यो चाहिँ अब फागुन 21 पछि थाहा हुन्छ। अब चाहिँ गर्मी गर्मी फिल भयो चितवनमा भने आमै चैत वैशाख जेठतिर त डेन्जरै हुन्छ होला यार। अहिले फागुनमै यस्तो गर्मी छ यार यता। त्यहाँ तल बोटिङ चाहिँ गरिएन, पहिला नै गरेको, खासै रहर नै लाग्दैन, त्यहीँको त्यहीँ घुमाउने रहेछ है, 1-2 मिनटको 250 रे। सो मैले चाहिँ छोड्दै भनेर गरिनँ। ल अब यताको बाटो चाहिँ के कस्तो छ मलाई पनि थाहा छैन है। हिँड्न त पहिला हिँडेको बाटो हो, तर धेरै अगाडि हिँडेको, आमा लकडाउनभन्दा अगाडि हिँडेको थिएँ। यहाँबाट हेटौँडा पूर्व गएको थिएँ झापा एक्सलाई भेट्नलाई होइन। त्यसपछि चाहिँ हिँडेको छैन, त्यसपछि धेरै समयपछि आज हिँड्दैछु। अब मलाई नै थाहा हुन्छ, अब तपाईँहरूमध्ये कसलाई थाहा छ प्लिज कमेन्टमा गरिदिनु, जसलाई थाहा छैन हेर्दै गर्नु है भिडियो चाहिँ, पछि तपाईँहरूलाई नै काम लाग्ला बाटोको अपडेट। ल साथीहरू, 6 लेनको बाटो घटेर 4 लेनमा आइसक्यो। अब पर पर जाँदा यो 4 लेन नि घटेर 2 लेनमा आउने होला पक्कै पनि। हुन त रेणु दाहालको एरिया सकियो नि त, त्यही भएर नि होला। यहाँ चाहिँ के को जाम हो, व्यापक जाम छ त यार। यस्तो हाइवेमा नि यस्तो जाम यार, सिटीमा जाम छैन, यता हाइवेमा जाम छ। ल भयो अब, what is this? 6बाट 2 लेनमा आउने बित्तिकै यस्तो। ल 2 लेनमा आइसक्यो है हामी। यो अफ रोड नै हिसाब गऱ्यो भनेदेखि चाहिँ 4 लेनै होला, नत्र 2 लेनमा आइसक्यो हामी। 2 लेन नि नभनौँ, 1 लेन भनौँ होला, डिभाइडर कोरेको छैन, तर 2 लेनै भन्नुपर्छ है, आउने जाने एउटै भएपछि। के को जाम हो यता चाहिँ? एक्सिडेन्ट भयो कि क्या हो? पुलिस सुलिस नै बिच बाटोमा छ, के हो, के भयो? What happened, what happened? के भएछ? पानी सानी नि छ बाटोमा। ए एक्सिडेन्टै भएर रहेछ। ल यार, गाडी त कचाक कुचुक हुने गरी हान्दैछ त, केसँग जुरेछ? ल ल ल ल, this is bad thing है गाइज। यो हाइवेमा चाहिँ यस्तो कसैले नहोस् यार, कहाँ जान लागिरहेको हुन्छ, ट्राभल गरिरहेको हुन्छ है, यस्तो एक्सिडेन्ट भयो भनेदेखि त झुर हुन्छ यार। Not only in highway कि एक्सिडेन्ट भन्ने चाहिँ कहीँ कतै नै नहोस् यार, दुश्मनलाई नै नहोस्। डेन्जर भएको रहेछ यार, सबै त्यो फुट्या छ यार। अझ त्यो बम्पर कि के भन्छ, बम्पर होइन त्यो के भन्छ, जेसुकै होस् त्यो माथि छोप्ने के इन्जिन छोप्ने त्यो नै कचाक कुचुक हुने गरी। ल ब्याड थिङ, ब्याड थिङ। ल बिस्तारै जानुपर्ने हुन्छ। यस्तो एक्सिडेन्ट देखेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफू नै अलि जोगेर सचेत भएर चलाउनु पर्छ भन्ने चाहिँ दिमागमा आउँछ है मेरो चाहिँ। सो बिस्तारै जाउँला, घरै जाने हो होइन। घर भने अब राति 11-12 बजे नै पुग्यो नि नो प्रब्लम होइन, खाना पाकिहाल्छ, बस्ने ठाउँ भइहाल्छ होइन। तर यात्रा चाहिँ सुरक्षित हुनु पर्यो। कति आनन्द आएको, आहाहाहा। यस्तो बाटोमा बाइक राइड हान्न चाहिँ मलाई लास्टै मजा लाग्छ के। साइड साइडमा रुख होस्, बिचमा स्ट्रेट कालो पत्रे रोड होस् होइन, यस्तो मजा लाग्छ नि मलाई राइड गर्नलाई।
त्यसमाथि तराई एरियासम्म बाटो, आहा मजा आयो केटा हो, मजा आयो। तर यस्तोमा धेरै कुदाउनु नि हुँदैन, जङ्गल एरिया है। वन्य जन्तुहरू चाहिँ अब बाटो साटो क्रस गर्न खोजिरहेको हुनसक्छ अरे। ठाउँ ठाउँमा बोट पनि देखेँ। सो स्पिड चाहिँ अलिक ठिक्कको हुनुपर्छ, धेरै नै हुनु भएन, धेरै थोरै हुनु नि भएन है। फेरि पछाडि ठुल्ठुलो गाडी आइरहेको हुन्छ, यस्तो पेलिरहेको हुन्छ नि उनीहरूले फेरि। सो केयरफुल्ली। यो चितवन हेटौँडाको बाटो पिच र पिच यार, लास्टै उफार्ने पिच रहेछ यार। एक लेयर फेरि थप्नु पर्ने बेला भयो है। सरकार कुन सरकारको हातमा छ, भागमा छ यो भाग, लास्टै उफार्ने टाइपको पिच छ भने कति वर्ष अगाडिको पिच हो यो, चाकै दुखाउने के यो यसरी उफार्न थालेपछि। झन् त्यो मुग्लिनको बाटो अफरोड छ, उफार छ, चाक दुख्छ भनेर यताको आएको, यताको नि बाटो चाहिँ त्यही तालको रहेछ। अब कम्पेयर टु उता मुग्लिनतिरको बाटो त्योभन्दा त राम्रै हो यतिको पिच नै होइन। तर स्मुथ पिच होला भन्ने सोचेको, उफार्ने पिच रहेछ के। ए ठिकै छ। हेटौँडा अब 50 किलोमिटर जति बाँकी होला। अब चाहिँ जङ्गल एरिया सुरु भयो कि क्या। ए बस्ती भएको बाटो मात्रै आएर यार बाइक राम्रोसँग कुदाउन नि पाएको छैन यार। अलि जङ्गल एरिया भए चाहिँ अलि सुनसान सुनसान हुन्थ्यो, मान्छेहरू त्यो बाटो क्रस गर्ने यताउति हुन्न थियो नि त, गाडी साडी हिँड्यो नि। ए यो बजार एरियामा यार टुकटुकले बाटो काट्या छ, साइकलले बाटो काट्या छ, मान्छे हिँडिरहेछ, के के गर्दा यार लास्टै स्लो चलाउनु पर्ने भइरहेछ कि। बस्ती नै सकिन्न त यार, के हो। हेटौँडा 30 किलोमिटर बाँकी छ अरे अझै पनि। भनेपछि म 47 किलोमिटर आएछु ल। उता चितवनबाट हेर्दा 77 किलोमिटर देखाएको थियो। ए ठुल्ठुलो गाडीले लास्टै हैरान गर्ने कि, हेर न ठुलो गाडी उताबाट आइरहेछ, ठुलै गाडी यार लास्ट झ्याउ। जे गरे नि सुख छैन ए मेरी बासै टुङ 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 भन्दैछ। एउटा ठुलो ओभरटेक गर्न लागिरहेको छु, उताबाट ठुलो गाडी आइरहेछ। ऐसे कैसे होगा रे भाइ साहब। अब यताबाट जानु मिल्ने कि नमिल्ने, लेन क्रस गरेर नत्र स्वात्त ओभरटेक गर्न त मिलेको थियो नि। चेकपोस्ट छ यहीँ, बेकारको चिट काटिदियो भनेदेखि अर्को तनाव। ए ठुल्ठुलो गाडी हेर्ने भए चाहिँ यताको लाइनमा आउँ है साथीहरू। भन्दैछु नि अगाडिबाट नि ठुल्ठुलै गाडी हो कि खालि त्यही भइरहेछ कि, झ्याउ लाग्ने यार, झ्याउ नि लाग्ने डर नि लाग्ने कि यस्तो ठुल्ठुलो गाडीको छेउछाउ हिँड्न त। ल यो कुन पुल नि थाहा छैन, कुन खोला नि थाहा छैन है। अब मलाई के मात्रै थाहा छ भन्दाखेरि म हेटौँडा जाँदैछु, त्यति थाहा छ, अरू केही थाहा छैन मलाई। ए ट्रिपल लोड नहिँडौँ न यार साथीहरू यस्तो हाइवेमा। फाइनली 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 गाइज म चाहिँ हेटौँडा आइपुगेँ। 77 किलोमिटर पार गर्न मलाई कति टाइम लाग्यो भन्दाखेरि 1 घन्टा 14 मिनट लागेछ है। 2:60मा नारायणीबाट हिँडेको थिएँ, अहिले 3:21 हो भनेपछि 1 घन्टा 14 मिनटमा 77 किलोमिटर पार गरियो भनेपछि हेटौँडा टु चितवनको बाटो राम्रै रहेछ है। झन्डै झन्डै 1 मिनटमा 1 किलोमिटरको डरले चलाइयो ल। अझ यो ठुल्ठुलो गाडीहरू खासै नहिँड्ने भएको भए चाहिँ अझै बढी डिस्टेन्स कभर गर्न सकिने रहेछ छोटो समयमा। त्यो गाडीहरू अनि प्लस त्यो पिच रोड नि स्मुथ टाइपको छैन कि, त्यो बम्पिङ टाइपको छ, त्यो कारणले नि हल्का ढिलो भयो होइन। नत्र अब वान लेयर पिच थप्यो र बाटो अलिकति फराकिलो गऱ्यो भनेदेखि चाहिँ 1 घन्टामा चाहिँ मजाले सकिने रहेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ल हेटौँडा अगाडि छ बुद्ध चोक, then यहाँबाट चाहिँ मैले लिनुपर्छ लेफ्ट साइड। ल कुलमान दाजुको काम हेर्नुहोस् है साथीहरू, घर अस्ति नै भट्काएको थियो नि, सब भट्काएर राखेको छ कुलमान दाजुले।
हेर्नुहोस् त घर ठङ्रङ्ग परेको, त्यो बुढाबुढीको यो दाँत झरेर बसेको हुन्छ नि, हाँस्छ नि हे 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 गर्दै ठोटे मुख देखाएर हाँस्छ नि, त्यस्तै तरिकाले यताको घरहरू बसिरहेछ। अब यो सहर फेरि पहिलाको जस्तै व्यवस्थित तरिकाले बस्नको लागि अब कति समय लाग्ने हो है। अब के गर्नु, मापदण्ड छोड्नु नि पर्यो, मान्छेहरूको सङ्ख्या बढ्दै गएछ, गाडीको फ्लो बढ्दै गएछ, हाइवे त अलिकति एक्सपान्ड त गर्नै पर्यो है। तर घरहरूको बिजोग हेर त यार, आमामा माया लाग्दो रहेछ यार। एन्ड मलाई एउटा समस्या चाहिँ के देख्यो भन्दाखेरि बाइकमा पेट्रोल हाल्नु पर्ने यता माथि माथि छ कि छैन यार, जम्मा दुई लाइन देखाइरहेछ। पेट्रोल पम्प उता पछाडि पछाडि त थियो, योभन्दा अगाडि चाहिँ छ कि छैन त्यो म कन्फ्युज भएँ कि। ल अबको यात्रा भनेको हेटौँडा टु काठमाडौँ। यताको भाटभटेनी नि ध्वस्तै भएर बसेको रहेछ। हेर त भाटभटेनीको हालत गाइजहरू। यो जलाइसकेपछि बिगारिसकेपछि फेरि स्टार्ट गरेको चाहिँ सायद कोटेश्वरको मात्रै होला यार। कोटेश्वरको चाहिँ रेडी भइसक्यो जस्तो लाग्थ्यो। ल साथीहरू, अब यहाँबाट कति टाइम लाग्छ थाहा छैन। अब यता कतै एकान्त, एकान्त होइन, अलि शीतल खुल्ला ठाउँमा गएर चाहिँ म एकछिन रेस्ट गर्छु होइन, चाकलाई रेस्ट दिनु पर्यो। त्यही हो, भिडियो चाहिँ अब हेर्न मन लागे हेर्नु, मन नलागे नहेर्नु है। अब हेटौँडा टु काठमाडौँ त अब प्रायः सबैले बाटो थाहा छँदैछ। त्यही हो। अघि चितवनदेखि हेटौँडा आउँदा क्या फराकिलोसम्म बाटोमा आएको है, अहिले यो साँघुरो उकालो ओह्रालो बाटोमा हिँड्नु पर्दा क्या झ्याउ लाग्न थाल्यो फेरि। अघि 60-70 भन्दा माथि माथिको स्पिडमा चलाइरहेको थिएँ, मिनिममै 60 थियो कि अघि, मात्र 70 प्लसै थियो स्पिड। अहिले 50 गर्न नै गाह्रो भइरहेछ। झ्याउ लाग्ने के झ्याउ लाग्ने। अब चाहिँ अब झन् उकालो ओह्रालो उकालो ओह्रालो छ बाटो, चाक यस्तो दुख्दै जान्छ नि। अब एक ठाउँ खुल्ला ठाउँमा बसौँ भनेको यहीँ बस्नु पर्यो। टेन्सन दियो साथीहरू, टेन्सन दियो पेट्रोलले। अघि हेटौँडाबाट काठमाडौँ आउने साइडतिर पेट्रोल पम्प होला कि भन्ने हिसाबले आइयो, कहीँ रहेनछ यार, जम्मा एक लाइन छ कि। अब यो भीमफेदीतिर छ कि छैन यार, भैँसेतिर होला कि भने भैँसेमा त केही रहेनछ। भीमफेदीमा नि पेट्रोल पाएन भनेदेखि चाहिँ मलाई अलिकति गाह्रो हुन सक्छ है। आज ब्ल्याक स्ल्याकमा पाउँछ कि पाउन्न यार, ब्ल्याकमै पाए नै हुन्थ्यो, नत्र त बिजोग हुन्छ त यार। घर कसरी जानु, कसका माग्नु, जसो तसो मागेरै यताउति भयो भने तर्न त तर्छ होला, तर झ्याउ हुन्छ, ढिलो हुन्छ। सो भीमफेदीतिर चाहिँ होसियार पेट्रोल पम्प, नत्र दुःख पाउने भयो मैले आज। ल अहिले चाहिँ 4 बजेको छ है साथीहरू समय। अब बाटो के कसो छ थाहा छैन, गुगल म्यापमा हेरेको 72 किलोमिटरको लागि 2.75 घन्टा देखाएको छ यार। न बाटो अफरोड छ कि नहिँड्या नि धेरै भयो यता नि। पान्द्राङ के हो नाम नि, पान्द्राङ, अजिब अजिब नामहरू सुनियो त। अस्ति ताङतिङ, अहिले पान्द्राङ। ल साथीहरू भीमफेदी आइपुगियो। यता चाहिँ पेट्रोल पम्प छ कि छैन भने, ओहो यहाँ ब्ल्याकमा रहेछ, त्यही होइन हालिदिनु पर्यो यार। ल साथीहरू फर्स्ट टाइम बाइकमा चाहिँ म ब्ल्याकको तेल हाल्दैछु है, 1 लिटर हालिदिएर जानु पर्यो यार, भएन। ल आज बाइकले ब्ल्याकको तेल खाने भयो मेरो फर्स्ट टाइम है, फर्स्ट टाइम। 1 लिटर भयो भनेदेखि काठमाडौँ त छिर्छ नि त अब। ल अहिले चाहिँ मेरो पहाडको यात्रा सुरु भइसकेको छ। अब देउराली कि के भन्छ त्यो ठाउँसम्म चाहिँ नन स्टप उकालै छ क्यारे।
यहाँ बिचमा एक ठाउँमा रोक्छु होला अब। जुस खानु पर्यो, गाजरको मिठो जुस पाउँछ जस्तो लागेको थियो एक ठाउँमा, चट्टै जुस खाएर जानु पर्ला अब।
ल साथीहरू, अहिले चाहिँ म यहाँ भीमफेदीभन्दा माथि डाँडामा गाजरको जुस खाँदैछु है। मिठो रहेछ।
ल साथीहरू, जुस खाइयो, जुस खाएर अब ब्याक टु होम। कति दिनपछि, 4 दिनपछि घर जाँदैछु यार आज म। बेलैमा चाहिँ कहिले हिँड्न नसक्ने भइयो म, घर ढिलै हुने भयो, अँधेरै हुने भयो। ठिकै छ, 5 बज्न लाग्यो भनेपछि 7 बजेतिर त कसो नपुगिएला र घर। ल साथीहरू, यदि तपाईँहरू काठमाडौँदेखि चितवन जाँदै हुनुहुन्छ भनेदेखि यदि बाइकमा हेटौँडा हुँदै जानुहोस्, ए एकदम चाँडो पुग्ने रहेछ। ल बाटो मजाको रहेछ। फाइनली गाइस, फाइनली फर्पिङ आइपुगियो। ल कति घन्टामा आइपुगियो भन्दाखेरि चितवनदेखि 4 घन्टा नि भएको छैन यार। ल 4 घन्टा नहुँदै चितवनबाट यहाँ फर्पिङ आइपुगियो। बाटो चाहिँ सर्टकट होइन, अब डिस्टेन्स नाप्दा त लामै होला यताबाट, तर बाटोको कारणले चाहिँ यताबाट चाहिँ अलि चाँडै आइपुग्दो रहेछ। म 2 बजेर 7 मिनट हुँदा के अरे चितवनबाट हिँडेको, यहाँ अहिले 6 बजेर 2 मिनट गएछ। गुगल म्यापमा 4.5 घन्टा जति देखाएको थियो होइन। जे होस् आइपुगिँदो रहेछ है। ल तपाईँहरू नि यदि चितवन काठमाडौँ गर्दै हुनुहुन्छ भनेदेखि यताको बाटोबाट जानु होला, चाँडै पुगिने रहेछ चितवन चाहिँ। नत्र तपाईँको 4 4.5 घन्टामा अहिलेको बाटोको अवस्थाको कारण तपाईँहरू मुगलिन नै पुग्न सक्नुहुन्न है। लगभग 4 4.5 घन्टामा यहाँबाट चितवन नै पुग्ने रहेछ। हामीले दुईचोटि ब्रेक लियौँ, दुईचोटि ब्रेक लिँदा पनि अब 4 घन्टामा के अरे चितवनदेखि फर्पिङ आइपुग्नु भनेको नि not a joke. ल सो तपाईँहरू नि यही बाटो ट्राई गर्नुहोला। एन्ड साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यसो भिडियो सिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, च्यानल सब्सक्राइब सबै गरिदिनु होला। Thank you so much, see you soon, tata, bye bye.